सबैजनालाई ख्रीष्ट अभिवादन, जय मसीह। आज फेरि पनि परमेश्वरको वचनबाट हामी सानो कुरालाई सिक्न गइरहेका छौँ र आज हामीले सिक्न लागेको विषय छ, हामीले हाम्रो लक्ष्यलाई कसरी प्राप्त गर्ने या हाम्रो दर्शनलाई हामीले कसरी पुरा गर्ने। आज हामी नहेम्याह 2 अध्यायको म 20 पढ्न चाहन्छु। यस्तो लेखिएको छ, तर मैले उनीहरूलाई यो जवाब दिएँ, स्वर्गीय परमेश्वरले हामीलाई सफल तुल्याउनुहुनेछ, यसरी उहाँका दासहरू पुनर्निर्माणको काम सुरु गर्दछौँ र यरूशलेममा तिमीको केही भाग दाबी वा परम्पराको अधिकार छैन। हामी यहाँ देख्दछौँ कि नहेम्याहले विशेष गरिकन एउटा जवाफलाई फर्काएको छ। कसको विरुद्धमा भन्दाखेरि हरोनी, सनबल्लत, अम्मोनी अधिकृत तोबिया र अरबी गेसेमले जब उनीहरूले मन्दिर निर्माणको कामलाई या यरूशलेमको पर्खालको निर्माण कामलाई सुरु गर्दा खिसी गरेको छ, गिल्ला गरेको छ, त्यस समयमा यो जवाब दिएको छ कि स्वर्गको परमेश्वरले हामीलाई सफल दिनुहुन्छ। कति मजाको स्टेटमेन्ट छ अनि कति भरोसाले भरिएको एउटा वाक्य यो छ। अनि साँच्चै नै स्वर्गको परमेश्वर जसले हाम्रो हृदयमा दर्शन र भिजनलाई दिनुहुन्छ, उहाँले नै वास्तवमा आफ्नो कामलाई पुरा गर्ने शक्ति दिनुहुन्छ अनि सफलता पनि दिनुहुन्छ। हामीलाई थाहा छ कि यरूशलेम चाहिँ उजाड भएको छ, त्यहाँको मूल ढोकाहरू चाहिँ जलाइएको छ शत्रुहरूको हातबाट। अनि नहेम्याहले जब पनि आफ्नो यरूशलेमको त्यो अवस्थाको बारेमा सुन्दथ्यो, सोध्दथ्यो, उसको हृदयमा ठुलो बोझ छ कि उसले चाहिँ पर्खाल निर्माण गर्ने र ढोकालाई निर्माण गर्ने बोझ अनि दर्शन उसलाई परमेश्वरबाट मिलेको कुरा हामी पाउँदछौँ। र साधारण राजमहलमा काम गर्ने व्यक्तिको लागि त्यत्रो ठुलो सपोर्ट जुट्नु अनि गर्न असम्भव थियो। र परमेश्वरले नहेम्याहको जीवनलाई चलाउनु भएको र प्रयोग गरेको कुरा हामी पाउँदछौँ कि एउटा साधारण व्यक्तिको जीवनलाई पनि परमेश्वरले राजाको फेभर पाउनका लागि चलाएको छ। अनि राजाले नहेम्याहलाई अनुमति साथै संसाधनको सहयोग गरेको कुरा हामी पाउँदछौँ। जब नहेम्याहको हृदयमा यो लक्ष्य थियो कि अब हामीले एकदमै पर्खालको कामलाई निर्माण गर्नुपर्छ अनि हाम्रो शर्मलाई, हाम्रो लाजलाई, हाम्रो असुरक्षालाई हटाउनुपर्छ भन्दाखेरि यो दर्शनलाई, यो लक्ष्यलाई, यो गोललाई उसले आफ्नो आफूमा सीमित राखेको छैन, तर उसले आफ्नो वरिपरिको मानिसहरूलाई पनि यो कुराहरू भनेर त्यो कुरा किन आवश्यकता छ भनेर बुझाएर चाहिँ उनीहरूको हृदयलाई पनि मोटिभेट गरेको कुरा हामी पाउँदछौँ। अनि मानिसहरू पनि जब यो कुराहरू सुनेको छ उत्साहित भएको कुरा हामी पाउँदछौँ। प्रियहरू, हाम्रो लक्ष्यलाई, हाम्रो दर्शनलाई हामी त्यति बेला कम्प्लिट गर्न सक्छौँ जब हाम्रो वरिपरि असल अनि एउटै माइन्ड भएको मानिसहरू हुँदछ। धेरैचोटि हामीलाई यस्तो लाग्छ कि परमेश्वरले दिनुभएको दर्शन चाहिँ म एक्लैले पुरा गर्नुपर्छ, मलाई कोही चाहिँदैन, म एक्लै गर्न सक्छु है, म एक्लै नै सबै कुरा गरिदिन्छु जस्तो लाग्छ। तर हामी यहाँ देख्दछौँ कि यद्यपि नहेम्याहलाई गहिरो बोझ थियो, नहेम्याहभित्र परमेश्वरले त्यो दर्शनलाई हालिदिनु भयो, र नहेम्याहले त्यो दर्शनलाई चाहिँ आफूसँग मात्र सीमित नराखिकन आफ्नो लोक अनि मानिसहरू कहाँ साझा गरेको कुरा हामी पाउँदछौँ र उत्साह गरेको कुरा हामी पाउँदछौँ कि किन चाहिँ हामीले यो कुराहरू गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रियहरू, परमेश्वर हामीभित्र दर्शन, लक्ष्य कुनै पनि किन नहालेका होस्, त्यसको लागि तपाईँले मलाई मानिस, सहयोगी अनि परमेश्वरले खडा गर्नुभएका प्रियको आवश्यकता पर्दछ। हामी एकाअर्काको सहयोग बिना कहिले पनि आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्दैनौँ। ख्रीष्ट आफैले पनि 12 जना चेलाहरूलाई छानेको कुरा हामी पाउँदछौँ। इतिहासमा हेऱ्यौँ भने सबैले मिलेर त्यो दर्शनलाई पुरा गरेको कुरा हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि आफ्नो लक्ष्यलाई पुरा गर्नको लागि हामीले हाम्रो दर्शन अरूसँग सेयर मात्र गर्ने होइन, तर हामीले टिमलाई यानि दललाई निर्माण पनि गर्नुपर्ने हुँदछ। दोस्रो कुरा हामी के देख्दछौँ भनेदेखि चाहिँ उनीहरूले बडो उत्साहपूर्वक काम गरे र त्यस बिचमा विरोधको पनि सामना गर्न परेको छ। कामै सुरु गर्दा नै अगाडिबाट नै हुँदैन, खिसी गर्ने मान्छेहरू, अपोज गर्ने मान्छेहरू खडा भएको छ। एकदमै ठुलो लेभलको मान्छेहरू खडा भएको कुरा हामी पाउँदछौँ नहेम्याहको जीवनमा। सो लक्ष्यलाई पुरा गर्दै गर्दा हामीसँग यो पनि माइन्डसेट हुनुपर्छ कि धेरै विरोधीहरू आउनेछ, धेरै मान्छे हामीलाई हताश गर्नको लागि हाम्रो भिजनलाई डाइभर्ट गर्ने मान्छेहरू, हामीलाई रोक्ने मान्छेहरू पनि धेरै खडा हुन्छ। धेरै नै मानिसहरूले तपाईँको दर्शनलाई पत्याउँदैन, तपाईँको कामलाई पत्याउँदैन, या तपाईँको कामलाई चाहिँ सानो ठान्ने र खिसी गर्ने दलहरू पनि खडा हुँदछ। सो लक्ष्य प्राप्तिमा एउटा बाधा पनि हो, तर हामीले यो कुरा एक्सेप्ट पनि गर्नुपर्छ कि हामीले विरोधको सामना पनि गर्दछौँ। तर हामी मजाको कुरो के देख्दछौँ भनेदेखि चाहिँ नहेम्याहले एउटा कुरा के याद गरेको छ भनेदेखि चाहिँ हाम्रो लक्ष्यलाई चाहिँ परमप्रभु परमेश्वर आफैले नै पुरा गर्नुहुन्छ भनिकन। यस हाम्रो लक्ष्यलाई परमेश्वरले जो हाम्रो हृदयमा हाल्नुभएको छ, त्यो लक्ष्यलाई पुरा गर्नको लागि चाहिँ परमेश्वरमाथि भरोसा, परमेश्वरमाथि विश्वास अनि उहाँमाथि पूर्ण रूपले निर्भरता चाहिँ एकदमै खाँचो छ। जब नहेम्याहको जीवनमा या त्यो व्यक्तिको जीवनमा हताश अनि च्यालेन्जेस अनि अपोजिसनको मान्छेहरूले उनीहरूलाई एकदमै खिसी गरेको छ, त्यो कुरामा हताश नभइकन परमेश्वरमाथि भरोसा, परमेश्वरमाथि निर्भरता अनि परमेश्वरले नै ती कुराहरू गर्नुहुन्छ भन्ने विश्वासले चाहिँ उनीहरूलाई अघि बढ्नमा सहायता गरेको कुरा हामी पाउँदछौँ। सो हामीलाई लक्ष्य प्राप्त गर्नको लागि परमेश्वरमाथि भरोसा र कम्प्लिट सरेन्डरको आवश्यकता पर्दछ। अनि हामी देख्दछौँ कि हामी पुनर्को काम सुरु गर्दछौँ भनेर। अनि लक्ष्यलाई दर्शन देखेर यो गर्छु र त्यो गर्छु भनेर मात्रै सोचेर मात्र हुँदैन र कामको पनि आवश्यकता पर्दछ। हामीले आफ्नो लक्ष्यको लागि काम गर्नुपर्छ। हताश नभइकन, निराश नभइकन, अपोजिसन छ, चुनौती छ, तर निरन्तर काम गर्नुपर्दछ। हामी देख्दछौँ नहेम्याहले बडो शक्तिशाली रूपमा पुनर्निर्माणको कामलाई गरेको कुरा हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो लक्ष्यलाई हामी त्यति बेला पुरा गर्न सक्दो रहेछौँ जब हामी हाम्रो दर्शनमा क्लियर हुन्छौँ, हामी क्ल्यारिटी हाम्रो भिजनमा आउँदछ। त्यो दर्शनलाई लगेर हामी मानिस कहाँ साझा गर्छौँ अनि हामी के गर्छौँ, दललाई निर्माण गर्दछौँ। अनि यो लक्ष्यलाई पुरा गर्नको लागि, दर्शनलाई पुरा गर्नको लागि चाहिँ चुनौतीहरू पनि आउँछ भने जब हामी मेन्टली प्रिपेयर हुन्छौँ अनि परमेश्वरमाथि भरोसा गर्छौँ अनि काम गर्छौँ नि, तब हामी लक्ष्यलाई के गर्न सक्छौँ, प्राप्त गर्न सक्दछौँ। त्यस कारणले गर्दा तपाईँले कुनै पनि सेवकाई गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ प्रभुको लागि भनेर बोझ भइकन हताश नहोस्, निराश नहुनुहोस्। जसरी नहेम्याहले भन्दछ, स्वर्गीय परमेश्वरले हामीलाई एकदमै विजय दिनुहुन्छ, सफलता दिनुहुन्छ। तपाईँ अनि मलाई पनि परमेश्वरले सफलता दिनुहुन्छ। यस कारणले गर्दा हाम्रो लक्ष्य, आफ्नो दर्शन र गोलतर्फ बढ्न नछोडौँ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह की।